कैलाशपति महादेवको
जय हो भोले भण्डारी भगवानको।
जय जय हो।
दक्षको यज्ञ विध्वंस हो, बचे कुचेका अङ्गभङ्ग भएका देवता गए कैलाशमा गएर भोलेनाथ भगवान शङ्करलाई प्रार्थना गर्न थाले, हे भगवान हाम्रो यज्ञ विध्वंस हो, के गर्दाखेरि यज्ञ पूर्ण होला त? भगवान शङ्करले आफ्नो कृपा दृष्टिले दक्षलाई के गरिदिनु भयो? बुढो बाख्रोको शिर पछाडिपट्टि फर्काइदिएर जोडिदिनु भयो। बुढो बाख्रो थाहा छ नि है, बाख्रो पछाडिपट्टि जोडिदिनु भयो। पुखाको के गरिदिनु भयो? दाँत भाँच्न लगाउनु भयो वीरभद्र महाकालीलाई। भगको आँखा झिक्न लाउनु भयो, दारी पुछे कसैले। अन्त्यमा पुखालाई चाहिँ पिठाको होम गर्नु भन्नुभयो कृपा दृष्टिले। हाम्रो बच्चा के भन्छ, पुखालाई पिठाको हवन हुन्छ नि होइन, हाम्रो गुरुदेवहरूलाई थाहा छ, न्वारानमा होइन के गरिन्छ, पिठाको हवन गरिन्छ। भगलाई चाहिँ त्यही बाख्रोको दारी झिकेर भगलाई टाँगिदिनु भयो। अङ्गभङ्ग भएका देवताहरूलाई कृपा दृष्टि गर्नुभयो भोलेनाथ भगवान शङ्करले। त भोलेनाथ भगवान शङ्कर भने कस्ता हुनुहुन्छ त हेर्नुहोस् है। घसी खरानी शिरमा जटाधरी, मसानमा नित्य बनी दिगम्बरी, लडिरहेका शिव हो आहो कुना, तलाई मालुम छ कि यो कुरा मना। शिव को हुनुहुन्छ त हाम्रा यहाँ भगवान शङ्कर को हो त? यहाँ हेर्नुहोस् है कस्तो हुनुहुन्छ अरे त। घसी खरानी शिरमा जटाधरी, मसानमा नित्य बनी दिगम्बरी, लडिरहेका शिव हो आहो कुना, तँलाई मालुम छ कि यो कुरा मना। शिव भने कस्ता होलान् भन्ने लाग्छ होइन, मसानमा बस्ने भन्ने लाग्छ। मसानमा बस्नुहुन्छ शिव भन्ने हामीले सुनेको छ होइन। मसान भने कहाँ त? पशुपतिनाथ आर्यघाट मात्रै मसान हो र? हामीलाई त लाग्छ नि जहाँ मान्छे बोल्छन् त्यो ठाउँ चाहिँ मसान हो। मान्छे बोल्ने ठाउँ मात्रै मसान होइन, हाम्रो शरीर जहाँ छुट्छ त्यो मसान हो। के हाम्रो शरीर घरा छुट्छ भन्ने भर छ? तुलसा मुठा पुगेपछि अनि मरौँला भन्ने निश्चित छ? यहाँ सुन्दा सुन्दै मुख आँ गर्दा गर्दै लड्ने हो कि अहिले होइन? कतिजना मरिरह होला नि अहिले थाहा छैन नि त हामीलाई। कालको हामीलाई थाहा छ पत्तो यतिखेर भन्ने ठेगान सूचना छ त हामीलाई। यहीँ सुन्दा सुन्दै भन्दा भन्दै न हामी नै लड्ने हो कि यही मान्छे होइन, पशु पक्षी किरा फट्याङ्ग्रा कति होला नि यहाँ मरिरह होला नि अहिले, कति जुनी बदलिसक्यो। व्यापक भोलेनाथ भगवान शङ्कर नभएको ठाउँ छैन र हाम्रो मृत्यु निश्चित कहाँ कुन ठाउँमा हुन्छ ठेगान छैन। त्यही भएर चराचर जगत नै के हो त मसान हो। हामीले भन्ठान्छ पशुपति चाहिँ मसान हो, त्यहाँ गएर हामीलाई पोल्ने ठाउँ हो, त्यहाँ चाहिँ जान डर लाग्छ, त्यहाँ चाहिँ भूत नाच्छ अरे भनेर डराउँछ। भूत जताततै नाच्छ। भूत भने के? जसले भूतकालको विचार गर्छ त्यही भूत हो। बितिसकेका कुरालाई ऊ यसले त्यसो गरेको थियो, पक्क गरे गरे त के भएछ, के जान्छ? त्यो गइसकेको कुरो भइसकेको कुरो चिन्तन कहिल्यै नगर्ने। अब आउँदा पछि जिन्दगी के होला भनेर त्यो विचार पनि नगर्ने। अहिले जे छ अहिले रमाउने, खुसी हुने। पछिको पनि त एक क्षण एक मिनट पछाडिको हामीलाई थाहा छैन भने के को चिन्ता छ? चिन्ता एक मिनट पछाडिकै हाम्रो जीवनको ठेगान छैन भने के को चिन्ता लिएर बस्ने त? बितिसकेको कुरो पनि चिन्ता गरेर केही हुनेवाला छैन। अहिले जे छौँ, जुन अवस्थामा छौँ, खुसी हुने, परमात्मा चिन्तन गर्ने, भगवानका कथामा रमाउने, भगवानका कीर्तनमा रमाउने, बास हाम्रो जिन्दगी यही हो। कतिले भन्नुभएको हुन्छ क्या हामीलाई, ए तिमीहरूले बिहे गरेनौ हेर भविष्यमा के होला हो त। अब भविष्यमा जे होला होला, भगवानमा भरोसा गरिसकेपछि उता होइन। अब हामीले बिहा गरेका छौँ, हामी चाहिँ सर्वस्व भयौँ भनेर चिन्ता पनि हजुर, छोराले के गर्ला छोरीले, उनीहरूलाई छोडिदिने, हाम्रो चाहिँ के होला हेर्ने।
आफ्नो पनि अहिले मात्रै हेर्ने, बुढेसकालमा हेर्ला कि नहेर्ला भनेर अहिलेदेखि त्यो छोराछोरीमा पिरो लिएर बस्नै परेन। बुढेसकालसम्म पुगेला नपुगेला, अहिले जति अवस्थामा हामी अहिले छौँ त्यही अवस्थामा खुसी रमाउने। त्यही भएर भोलेनाथ भगवान शङ्कर मसानवासी के गर्नुभयो भने श्रीमद् भागवत महापुराणका उत्तम टीकाकार श्रीधर स्वामी हुनुहुन्छ। उहाँको टीका अति उत्तम भागवतको टीकाकार। उहाँले मसान शब्द भोलेनाथ भगवान शङ्करको निन्दा भागवत जस्तो ग्रन्थमा सुहाउँदैन भनेर त्यो निन्दालाई तुतिमा परिणत गरिदिनु भयो। त्यो निन्दा राख्न मिल्दैन भागवत। र मसान भनेर कसरी व्याख्या गर्नुभयो त? यो चराचर जगत नै मसान हो। यो जगतमा भगवान शङ्कर व्यापक रूपले रोक्नु भएको छ। जहाँ भगवानको वास छ त्यहाँ सुख छ, दुःख छैन। त्यही भएर हुँदा सबै यो परिपञ्चकोलय अनन्त नाना थर वासनामय रहन्छ जो चेतन पुञ्ज वास्तव त्यो हो त्रैवेद्य दिगम्बरी शिव। यस्ता कवि जन्मे पो कसले लेख्नु भयो? लेखनाथ पौड्यालले। पहिलाका कवि बुद्धि विनोद भन्ने एउटा काव्य छ, हेर्नुहोस्, त्यो एउटा काव्य नै काफी छ हाम्रो नेपाली साहित्यमा। अहिलेका कविले के कविता लेख्नुहुन्छ थाहा छ? पात झऱ्यो कुकुर भुक्यो भुक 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 भनेर कविता लेख्ने, अनि विमोचन गर्न सुट टाई प्यान्ट लाएर अनि सारा मान्छे जम्मा भएर ताली पटट बजाउने। ती काव्यले हाम्रा कल्याण गर्छ त? गर्छ। भानुभक्त रामायण हेर्नुहोस्, हाम्रो नेपाली साहित्यका पुराना कवि, एउटा रामायण नै काफी छ। त्यो रामायण हामीले पढ्यौँ, त्यो त नेपाली भाषामा छ, गाह्रो पनि छैन। सारा रामायण शास्त्रको सार नै त्यसैभित्र छ। पढ्न सक्यो भने एउटा रामायण काफी छ। वेदान्त परक छ। पहिलाका जस्ता कवि लेखनाथ पौड्याल, देवकोटा, भानुभक्त, यस्ता कवि अजर अमर हुनुहुन्छ अझसम्म पनि। त्यही भएर भोलेनाथ भगवान शङ्कर भनेको के हुनुहुन्छ त? आत्मा तत्त्व, चेतन तत्त्व नै परमात्मा भगवान शङ्कर हुनुहुन्छ भनेर यो सती चरित्र बताउनु भएको छ। अब यही चतुर्थ स्कन्धमा नै के कथा आउँछ त? नारद, ऋभु, हंस, अरुणी यतिको वर्णन छ र अधर्मको वंश वर्णन छ। र यसै चतुर्थ स्कन्धमा ध्रुवको चरित्र छ। राजा उत्तानपाद र राजा उत्तानपादकी दुईटी रानी। ल हेर्नुहोस् है, अब कथा आउन आँट्यो, सजिलो कथा, सबैलाई थाहा भएकै कथा छ, सुनिराख्नु भएको छ। उत्तानुपाद भनेर त सुनेका छौँ नि। उत्तानु भनेको माथितिर, पाद भनेको गोडा। हामी सबै आमाका गर्भमा बसेर आएको हो कि होइन? आमा बुढी हुन्, कुप्री हुन्, ख्याउटी हुन्, मुखबाङ्गो हुन्, झुप्री हुन्, जति भए नि आमा आमै हो। हामीले राम्री आमा खोजेर पाइन्छ। हाम्रो यस धरतीमा जसले जन्म दिनुभयो माता मातै हो। हेर्नुहोस्, उत्तानु आमाका गर्भमा हामी बसेर आएछौँ सबै, हो कि होइन? अहिले जतिसुकै ठाटिए पनि हामी आमाबाटै जन्मिया हो। आमाका गर्भमा बस्दा गोडा मासतिर टाउको तलतिर हाम्रो थियो, के थियो? गोडा मासतिर टाउको तलतिर उत्तानो पाद। को रहेछौँ त उत्तानो पाद? हामी सबै रहेछौँ। ल बराएर उत्तानो पादका दुईटी बुढी रहेछन्, कस्ता नमिल्ने भन्ठान होला फेरि।